किन बोका खोज्नु? बोका खोजिसकेपछि त मलाई बोका भिडिहाल्छ नि, भिड्दैन? अब कतिचोटि सिरो त्यो गनेर तपाईँले देखाइदिनुपर्छ, मैले गनेर देखाइदिनुपर्छ तपाईँलाई।
देखाउनु पर्दैन। तपाईँ अहिले जनताको अदालतमा हुनुहुन्छ नि त, तपाईँ भन्नु पर्यो।
तपाईँ के, तपाईँ दुर्गेश थापाको आफ्नो मान्छे हो क्या? तपाईँ गनेर देखाइदिनु पर्ने तपाईँलाई।
तपाईँ के पलको आफ्नो मान्छे हो?
पलको आफ्नो मान्छे होइन, उसको राम्रो कामलाई म सपोर्ट गरेको, उसको नराम्रो कामलाई म सपोर्ट गर्दिनँ, यस्तो व्यक्ति हो म।
के पल्सर बाइक चाहिँ के स्कुटीमाथि चढ्न त राम्रो हो?
पल्सर भाइ कहिले स्कुटीमाथि चढ्यो? साला दुर्गेश थापा ध्यान दिएर सुन, एउटा उदयमान कलाकारलाई उदाउँदै गरेको महान कलाकार बन्नु खोज्दाखेरि आज पल शाहको भविष्य बिगार्नु खोज्दैछस्। हिजो गरिमा शर्माको भविष्य त बिगारिस बिगारिस, उसको शरीरमाथि दुनियाँ दिवाना गरिस् र सामाजिक रूपमा त उसलाई बेइज्जत गरिस्। आज त्यही सम्झेर आज पल शाहलाई पनि तैँले बिगार्नु खोज्दैछस्। ध्यान दिएर सुन, कान खोलेर सुन। यदि दुर्गेश पल शाहलाई के भइदियो भने तँलाई काठमाडौँको कुना कुनामा खोजेर तँलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउन यो राजेश आरसी फ्राङ राई। 15 वर्षदेखि मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ भनेर भिन्दा हुन्छ। मेरो बोयफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छ भने 15 वर्ष मुला चिचिलै बोकेर हिँड्छ, डुलिन्छ। त्यसो भए नेपालको यो पनि कानुन ल, यो भ्यालेन्टाइन डे, त्यसका बाद यो न्यु इयर, यस्ता चिजहरू मनाउँछ। गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँ पार्कमा जान्छ, कुन कुनको होटलमा सुतेर आउँछन्, सुरुमा सहमतिमा चमत्कार हुन्छ, लास्टमा केही मिल्दैन बलात्कार भनेर हुन्छ। अरे दुर्गेश अरे के डोन आयो, त्यो डोन हो, भुत्रुको डोन, त्यो डोन हो होइन नि। नमस्कार सम्पूर्ण मिडियालाई।
तपाईँले दुर्गेश थापालाई मरिन्जेल कराउनु भयो होइन, पल्साको त गल्ती नै रहेछ नि त, उहाँ नत्र किन भाग्नुहुन्थ्यो?
यसमा चाहिँ के छ भने दुर्गेशलाई मैले कराउनुको कारण के हो भन्दाखेरि पल शाहको गल्ती कमी कमजोरी हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो साथीलाई ताकि तपाईँले देखिराख्नु भएको छ रोशनी राज्यलक्ष्मीसँग चाहिँ भाइटिका लगाएको दाजुभाइ बनेर देखिराख्नु भएको छ नि, तर मार्ने योजना मेन भनेको त दुर्गेश थापा रहेछ नि त। कृष्ण जोशीले भनिसकेको छ त, मेरी भाषामा काइलो भनेर चिनिन्छ।
हजुर।
अब तपाईँले यस्तो बेलामा दुर्गेश थापालाई मैले नकराएर के मैले केपी शर्मा ओलीलाई कराउनु त्यो सुहाउँछ? म पनि एउटा कलाकार क्षेत्रमा आबद्ध भएको मान्छे हो, पेसाले म एउटा गायक सङ्गीतकार हो, तर पनि आज म भन्न बाध्य भएँ क्या, किनकि हिजोका दिनमा के कस्तो भयो त्यो थाहा छैन, तर अहिले आएर समीक्षालाई उत्तानो घोप्टो नेप्टो चेप्टो अथवा उसलाई उकास्ने भन्ने खालकै व्यक्ति नै दुर्गेश थापा। सबै प्लानिङ मार्ने योजना गरेको रहेछ नि त, तर सत्यको जित एक दिन हुन्छ। पल शाहको के कमी कमजोरी होला त्यो आफ्नो ठाउँमा छ, पल शाहको कमी कमजोरी छैन म भन्दिनँ, तर एउटा हिजोको योगदानलाई बिर्सेर
दुर्गेश थापालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
दुर्गेश थापाले के भन्न चाहन्छु त? म सिधै भन्न चाहन्छु त, दुर्गेश थापा यो एउटा मिडिया मार्फत तिमीलाई तँलाई भनौँ न एउटा च्यालेन्ज मात्र नभएर तँलाई जुन ठाउँमा भेट्यो त्यो ठाउँमा म तँलाई व्यवस्थापन समिति अध्यक्ष मजाले बनाउँछु। यो सत्य कुरा हो। तँलाई एक दुई झापड होइन, तैँले दुनियाँको एउटा गीत सङ्गीतलाई बिगार्ने, बजारमा ल्याएर छाडावृत्ति गर्ने, एउटा रन्डे निकाल्ने, समाज सामाजिक रूपले भन्दा परिवार बसेर हेर्नु नसक्ने खालको गीतहरू बनाउने, बियर अरे दुर्गेश अरे के डोन आयो, त्यो डोन हो, भुत्रुको डोन, त्यो डोन हो होइन नि। एउटा गीत सङ्गीत भनेको एउटा राम्रो तरिकाले साधना सिकेर आउनुहोस्, गीत सङ्गीतलाई त्यसको भाव बुझ्नुहोस्। हिजो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानदेखि पनि त आउट गर्ने कुरा थियो, तर पल्साले बचाएको थियो नि त, किनभने कहिलेकाहीँ शब्दमा तलमाथि हुनसक्छ भन्ने खालको तरिकाले हिजो पल्सा बोलिदिएको थियो नि त, तर आज पल्सा विरुद्ध चाहिँ दुर्गेश थापा किन लागे त? दुर्गेश थापाले समीक्षा अधिकारीसँग चाहिँ 50-50 लाखको मानिलिउँ समीक्षा 1 करोड पैसा पल्सासँग लिइसके पछाडि हामी चारजना सम्राट चौलागाई, सरोज ओली, कृष्ण जोशी, दुर्गेश थापा, यी फटा कलाकारहरू समीक्षा अधिकारीलाई चोखो सम्झेको होला। आजभन्दा 2 वर्ष अगाडि बझाङमा रहेको नारायण उपाध्यायको घर, जुन एउटा फिल्म इन्डस्ट्रीको ठुलै मान्छे हो नारायण उपाध्याय भनेको, यो कुरा सत्य छ, ध्रुव सत्य छ। उसले आफ्नो श्रीमती बनाएर लगेको र उसँग बाजुरामा चाहिँ लगभग बाजुराको एउटा होटलमा चाहिँ एक हप्तासम्म चाहिँ बसेको अवस्था त्यहाँको स्थानीयवासीको भनाइअनुसार त्यो त कृष्ण जोशीले खुलस्त गरिदिएको छ त, पल निर्दोष छ भनेर चाहिँ खुलस्त पारिसकेको छ त, हरेक कुरा भइरहेछ त। आज मिडियाले पनि यही कुरा खोजिरहेको छ कि दुर्गेश थापा भनेको यस्तो व्यक्ति सबै तपाईँले हेर्नुहोस्, 3 करोड जनतामा तपाईँ दुर्गेशलाई साथ दिने कोही पनि छैन।
3 करोडमा 3 करोड नेपाली जनताले, विदेशमा रहेका स्वदेशमा रहेका नेपाली जनताले साथ दिइरहेको छ नि त पल्सालाई। हिजो लकडाउनको अवस्थामा हेर्नुहोस् त, गरिब दिनदुखीको लागि उसले राहत बाँड्यो, कसैसँग पैसा मागेर होइन, उसको आफ्नै पैसा मागेर, आफ्नै पैसा चाहिँ लगानी गरेर उसले हरेक कुराहरू गरेको हो।
अनि जस्तो हिजो भर्खरै सुदर्शन थापालाई पनि पक्राउ गरियो नि, कतै पल्सालाई लुकाइयो कि भन्ने।
सुदर्शन थापा हो अहिले यस्तो म गीत गाउँछु टूको चाहिँ फिल्म हिजो के अरे हिजो अस्तिको दिनदेखि रिलिज भएको छ, 13 गतेदेखि रिलिज भएको छ। सुदर्शन थापालाई सोधखोज गर्नको लागि केही छिन चाहिँ प्रहरी हिरासतमा राखेर सोधखोज गर्नु त प्रहरीको अधिकार हो। प्रहरीलाई दोषाउने होइन हामीले, प्रहरीलाई त सूचना जानकारी र किटानी जारी दिइसके प्रहरीले पक्रेर लिएर उसलाई अनुसन्धानमा राख्नु पाउँछ। तर एक वर्ष अगाडि घटेको घटनालाई 10 मिनटसम्म चाहिँ सहमतिमा बसेर चमत्कार गर्ने, चमत्कार भयो भन्ने, अनि लास्टमा चाहिँ लेनदेनमा केमा कुरा नमिलेपछि त बलात्कार भनिदिने। पहिलो कुरो त म यो के भन्न चाहन्छु भने यो जय नारी भन्ने सावित्री सुवेदी यो संसारकै खत्तम, सबैभन्दा खत्तम आइमाई हो त्यो। ताकि बिहे नगरी म बच्चा जन्माउँछु भन्ने मान्छे पनि राम्रो हो। समाज बिगार्ने को हो त? सावित्री सुवेदी जस्ता व्यक्तिहरू, दुर्गेश थापा जस्ता मान्छे। हिजो दुर्गेश थापाले त के अरे गरिमा शर्मा नायिका मोडल गरिमा शर्माको त लाइफ बिगारेको छ। त्यो सत्य कुरा हो, हाम्रो टिकटक लाइभमा पनि देखाएको छौँ र प्रत्यक्ष हामीले गरिमा शर्मालाई यो कुरा सोधि पनि सकेका छौँ, तर उसले मुद्दा केस हाल्नु सकेन। लाइभमा पनि भनिरहेछ त दुनियाँसँग सुतेको छ। एउटा केटीसँग उसले शारीरिक सम्बन्ध राखिसकेको अवस्थामा पछाडि लाइफमा आएर भनिदिने अर्को जिन्दगी बिगार्ने। दुर्गेश थापाले त एउटा सोझो केटी बिहे गरेको छ, लामा केटी, तामाङ केटी बिहे गरेको छ। उसको किन आफ्नो जात पचेन उसलाई? सोझो मान्छे चाहेको थियो। दुर्गेश थापा जस्तो ह्याप्पी न्यु इयर भन्ने गीतहरू चलेको थियो, त्यतिखेर त प्रहरीले 5 दिनसम्म त हिरासतमा राखेको थियो नि त। दुर्गेश जस्तो फटामा यो संसारमा कहीँ पनि छैन, नेपालमा त उनी अड्ने खालको मान्छे पनि होइन नि त। अब म तपाईँको कुरा काटेँ, किन दुर्गेश थापा जस्तो फटा मान्छे गीत सङ्गीतमा ऊ कलाकार गाएको, नारायण गोपालको गीत गा भन्दाखेरि रामकृष्ण ढकालको गीत गाउने हो, त्यस्तो खालको पनि कलाकार हुन्छ?
अनि
हामी त एउटा सङ्गीत बुझेको छौँ, हामीले सङ्गीत के हो भन्ने खालको बुझेका छौँ।
जस्तो पल्साको गल्ती नभएको भए उहाँ किन भाग्थ्यो?
पल्सा भागेको छैन, पल्सा भागेको छैन, कहीँ कतै बसेको छ। वास्तविक कुरा उसले बुझ्न चाहेको छ, प्रमाणहरू सबुतहरू उसले खोजी कार्य गरिरहेको छ। एउटा प्रमाण त निस्किसक्यो त, ताकि 50 लाख 1 करोड डिमान्ड गरेर मिन्स भएको यी कुराहरू, म मिन्सै भएको छुइनँ भन्ने खालको कुराहरू, अनि तपाईँले त्यो अडियोमा सार्वजनिक भएको तपाईँले देखिराख्नु भएको थियो होला नि त। हाम्रो मेरो अनलाइन टिभीले पनि बजाएको छ, भोजराज थापाको चाहिँ हाम्रो मेचीकाली खबरले पनि बजाएको छ। यी कुराहरू छ नि त। 50 लाख समीक्षालाई दिने अनि 50 लाख चाहिँ हामी चारजनाले बाँड्ने खालको एउटा योजनाले आफ्नै म्यानेजर कृष्ण जोशी काइलो भनेर चिनिने मेरी भाषामा खेल्ने भाइले आफ्नै म्यानेजर आफ्नो बुवा आमा भन्दा आफ्नो आफन्तभन्दा पनि बढी मात्रामा विश्वास गरेको, आफूभन्दा पनि बढी विश्वास गरेर उसले म्यानेजर राखेको थियो पल्साले। पल्सा मेरो त धेरै लामो यात्रा छ, 2067 सालदेखिको मेरो यात्रा छ पल्सा, म नजिकदेखि चिन्छु। उसको वास्तविक नाम पूर्ण विक्रम शाह हो। ऊ दाङको रामपुर भन्ने ठाउँमा 2046 साल भदौ 30 गते जन्मेको मान्छे हो। तर एउटा उसको आर्मी बन्ने एउटा मेरो सपना थियो, तर आर्मी बन्न नसकेर एउटा हिजो फिल्मको भिडियोको एडिट गर्ने मान्छे जब स्मृति गीतदेखि खेल्यो, त्यस पछाडि कोहला म त्यो मसँग खेल्यो, त्यसपछि मेरो पहिलोचोटि आँखा जुध्यो भने पूर्वको चियाबारीमा खेल्यो, मेरो चोखो मायामा खेल्यो। किन हामी सहकार्यमा छिटको साडी चौबन्दी चोलीमा मेरै गुरुको गीतमा खेल्यो। को मान्छे कस्तो छ? हिजो पल्साले बागबजारमा 15 रुपियाँको चिया पनि चियाको पैसा तिर्नु नसक्ने मान्छे आज एउटा दुःख गरेर मेहनत गरेर यो ठाउँमा उदयमान एउटा महानायक त हाम्रो राजेश हमाल हो, यो कन्फर्म हो। किनभने एउटा महानायकको ताज भने एकचोटि लाउँछ, फेरि फेरि लाउन पाउँदैन। एउटा सुपरस्टार भन्न सकिन्छ। एउटा उदाउँदै गरेको पल्सामाथि दुर्गेश थापाले आफूले कहीँ कतै काम नपाए पछाडि यसलाई कसरी गिराउँ, यसलाई चाहिँ त्यहाँ भनेकै छ त, यसलाई कुम्लो बोकाएर चाहिँ कुम्लो कोठो बोकाएर चाहिँ यसलाई चाहिँ दाङ पठाउने प्लान गरिरहेको छ त। तर त्यो त सामान्य मात्र रहेछ, तर एउटा मार्ने योजना मारिदिउँ नै भनेको रहेछ नि त दुर्गेश थापाले त।
किन मार्नै पर्ने कारण चाहिँ के?
दुर्गेश थापाको आरिस, किनभने उसको बुवाको बर्थडेमा, उसको छोराको बर्थडेमा विस गरेन, आएन भनेर पल्सा भनेको महिनामा 30 दिनमा 28वटा भिडियो बनाउने मान्छे हो।
बारम्बार व्यस्त, एकदम व्यस्त त बाबु ऊ कहाँ केटी हो, ठिक छ तनाउमा गयो, समीक्षाको गीतमा चाहिँ जाँदाखेरि तनाउमा पोखरामा बस्दा पोखरामा त स्वयं आफै कृष्ण जोशीले भनिरहेको छ त, तपाईँको खुलस्त खुलेरै भनेको छ त कृष्ण जोशीले। के भनेको छ भने कृष्ण जोशीले खुलेर भनेको छ पोखरामा पल मसँग सुतेको हो, समीक्षासँग होइन, र समीक्षा र पलको त्यो सम्बन्ध पनि होइन। यहाँ एकदमै समीक्षा भनेको जाँड रक्सी खाने मतुइने मान्छे हो क्या, बेसिया हो क्या यो मान्छे। यो भनेको एउटा के छ भने तपाईँको नारायण उपाध्यायसँग चाहिँ पहिले नै बिहे गरिसकेको मान्छे हो क्या। ए बाबा 14-15
पहिला पहिला कसरी बिहे गर्यो? उहाँको त उमेरै पुगेको छैन भन्नुभएको
कसरी उमेर पुगेको छैन, एउटा 15, 14, 12, 13 वर्षको मान्छे बिहे गर्छ यार, त्यो बिहे गरेको छ, ठिक छ, एकदम ठिक छ, यो नेपालको कानुन दैवले जानुन्, यो कुरा म जान्दिनँ यो कुरा, तर वास्तविक कानुनी भाषामा जाँदाखेरि उमेर नपुगेको हो।
तर कानुनी रूपमा त 18 वर्ष नपुगेको महिलालाई
तर त्यो त्यतिखेर पल्साले जबरजस्ती करनी गरेको भए त्यो बेलुका नै उसले 100मा फोन गरेर प्रहरीलाई जानकारी दिन सक्थ्यो नि त, तर त्यो समयमा किन भएन? अहिले आएर समीक्षाले दुनियाँ दिवाना नाटक गर्नु पाउँछ। तनहुँमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ एउटा किटानी जारी दिएको छ, मलाई पल्साले यो ललाई फकाइ गरेर मलाई बलात्कार गर्यो भनेर। ए त्यो गर्ने बेलामा चमत्कार अनि लास्टमा बलात्कार भन्नु पाइन्छ? नेपालमा चाहिँ के अरे महिलाको मात्रै बढी शासन हुने खालको त होइन नि। यो त सबैभन्दा ठुलो कुरो एउटा बढी महिलालाई एउटा माथि उठाएको कारणले गर्दाखेरि बढी मात्रामा पर्सेन्ट उसलाई दिएको कारणले गर्दाखेरि महिलाले अन्याय र अत्याचारै गर्न थालिसके। र अर्को दुर्गेश थापाको अघि मैले भने दुर्गेश थापा, सरोज चौलागाई, सरी सरोज ओली, सम्राट चौलागाई जस्ता व्यक्तिहरूले, कृष्ण जोशी जस्ता व्यक्तिहरूले आज पल्साको लाइफलाई ड्यामेज बनाउनु खोजेको हो नि त, उनीहरूले डामाडोल बनाउनु खोजेको हो नि त। तर पल्सा कस्तो छ के छ भनेर दुर्गेश थापा भन्दा पनि मलाई स्पष्ट, मलाई पल्सा को हो भनेर म स्पष्ट चिन्छु म, र कस्तो व्यक्ति हो भनेर म स्पष्ट चिन्छु।
तर छ नि यो सोसियल मिडियामा आएर यसरी गाली गर्नु के उचित होला त?
गाली गरेको होइन, उसलाई एउटा सल्लाह सुझाव, यो त सामान्य हो। यदि हामीले प्रत्यक्ष पब्लिकमा भेटियो भने त्यसलाई 2-4 चढगन मात्रै होइन, उसले मरसन्ने हुने कुट्ने पनि कमी छैनन् दुर्गेश थापालाई।
कसलाई? दुर्गेश थापा
ताकि आफ्नै साथीलाई, त्यस आफ्नै साथी भन्नु आफ्नै दाजुभाइ, उसले त उसको आफ्नो रोशनी राजलक्ष्मी उसको पल्साको बहिनीसँग भाइटिका लगाएको हो कि होइन, देखाएको छौँ नि त पब्लिकमा, हरेक सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको फोटोहरू छन्, आएको कुराहरू छन्, यी कुराहरू छन्। तर आफ्नै दाजुभाइलाई मार्ने भनेको त कतिसम्म पैसाको लोभले उसले कमाउन सकेन, गर्न सकेन, हरेक कुराहरू गर्न सकेन। अहिले के अरे बम भोले बम यस्ता गीतहरू पनि गाउने हो कलाकार भएर, अनि त्यो पुरा छाडा छाडा के डन आयो डन अरे फल्ना सोनिका रोकालाई डिप्रेसनमा पुऱ्याइदियो। गरिमा शर्मा जस्तो मान्छेको इज्जत लुट्यो त्यसले। लास्टमा चाहिँ सामाजिक रूपमा नै उसले चाहिँ के अरे बेइज्जत गर्न पाउँछ, त्यसरी पाउँछ, मिल्छ?
जस्तै तपाईँहरू चाहिँ पल्साको सपोर्टमा बोलिरहनु भएको छ।
तपाईँहरू भन्नुहोस्। म पल्साको सपोर्टमा बोलेको होइन, पल्साको उसको ऊ निर्दोष छ भन्ने खालको, किनभने ऊ ठिक छ सहमतिमा उनीहरू
निर्दोष भए उहाँ किन भाग्नुहुन्थ्यो?
भागेको होइन।
जस्तै मैले एउटा क्वेसन
पल्साले प्रमाण अझै जुटाउँदैछ, प्रमाणसहित आज जाँदैछ तनहुँ, यो कुरा क्लियर म पारिदिन्छु। आज 15 गते तनहुँ जाँदैछ पल्सा, कुरा क्लियर छ यहाँ। किनभने उसलाई त साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो सुदर्शन थापाले भने, हाम्रो सुप्रिया कटलको उहाँको हस्बेन्ड हुनुहुन्छ है, सुदर्शन थापा जुन यस्तो म गीत गाउँछुको चाहिँ निर्देशक डाइरेक्टर, उहाँले क्लियर भनेको छ त।
हजुर हजुर हजुर।
वास्तवमा त त्यो मेकअप के अरे मेकअप रुममै नै पल्सालाई त मेकअप अफिसमै नै पल्सालाई त गिरफ्तार गर्न आएको रहेछ नि त प्रहरीहरू। तर किन यो सत्य कुरा नबुझिकन त्यति सजिलो प्रहरीलाई पक्रिँदा? आज अदालत जाँदैछ हाम्रो पल्सा पूर्ण विक्रम शाह, वास्तवमा उसको कमी कमजोरी भएको भए सायद हो ठिक छ, सेक्सुअल रिलेसन राख्नु नै कमीको, उसलाई के रेप के अरे बलात्कार के अरे अपहरण गरेर रेप गरेको हो र सहमतिमा गरेको हो नि। के 18 वर्षको चाहिँ उसको चाहिँ हुँदैन, उसलाई आनन्द मिल्छ त्यो समयमा, तर आनन्द
तर यस्तो कानुनी रूपमा त सहमतिमै शारीरिक सम्बन्ध राखे पनि एउटा महिलाको उमेर
होइन,
त्यही म भन्दैछु त, तपाईँले त्यही भन्दैछु, कानुनी रूपमा त्यो छैन, तर उसलाई पनि त चाहना हुन्छ नि त।
नपुगिन्जेल
जब मिस्टिन भन्छ नि, टिनेज आइसके पछाडि त उसलाई के अरे एकदमै आवश्यक उसलाई पर्छ, हरेक कुराहरू हुन्छन्। तर दुर्गेश थापालाई म यो भन्न चाहन्छु कि दुर्गेश थापा जस्तो फटा महाफटा यो संसारमा छैन। गीत सङ्गीतलाई छाडापनमा बाहिर उतारेर भिडियो बनाएर आफै मोडल बनेर त्यसलाई पनि मोडल भन्छ, त्यसलाई पनि हिरो भन्छ, त्यसलाई पनि सिङ्गर भन्छ। वाह, त्यतिकै रजत अङ्कल भनेर हामी चिनिने प्रकाश सुवेदीले त्यतिकै भनेको त होइन नि ग्ल्यामर गफ्समा। साँच्चीकै वास्तवमा भन्नुपर्दाखेरि नारायण गोपालको गीत गाउँ आजसम्म अग्रज कलाकारहरू, सिनियर कलाकारहरूको गीत गाउनु नजान्ने मान्छे, नसुन्ने मान्छे, अनि नारायण गोपालको गीत चाहिँ रामकृष्ण ढकालको भनेर गाइदिने, ए नारायण गोपालको गीत चाहिँ रामकृष्ण ढकालको गीत गाइदिने, ओह्राली लागेको, यस्तो खालको पनि हुन्छ।
अनि उहाँहरूले जुन किसिमको यो षड्यन्त्र रच्यो भन्नुभयो नि तपाईँले होइन, वास्तवमा षड्यन्त्र नभएर भोलि चाहिँ समीक्षा अधिकारीले गरेको केस चाहिँ एकदम साँचो निस्केको खण्डमा चाहिँ
हजुर, कसरी साँचो निस्किन्छ? के आधारले साँचो निस्किन्छ? उसको समीक्षा जुन ठाउँमा बसेको थियो घरपेटीको छोराले क्लियर पारिसकेको छ त। दाइ आउनुहोस्, रक्सी खाउँ, बसौँ, इन्जोय गरौँ, के छ र जिन्दगी? उसले हात काटेर खुन पनि टसाएको पनि उसले जब कोठा छोडिसके पछाडि यो कुरो पनि आएको छ नि त त्यहाँ। समीक्षा अधिकारी को कुन क्याटेगोरीको मान्छे, हिजो मुलाई एउटा मुलाई भाइरल बनेर आएको मान्छे गोठालो गर्दाखेरि चाहिँ कसले भिडियो खिच्दैछ मोबाइलमा खिचेर, ऊ राम्रो गायिका हो, तर आफ्नो रचना रिमाल पनि त भाइरल हो, एलिना चौहान पनि त भाइरल हो। उनीहरूलाई आफ्नो ठाउँ ओगटे, राम्रो ओगटेको छ त। उसले चाहिँ किन अहिले नै ऊ थाहा छ त, ऊ 16-17 वर्षको किन खोज्नु, किन बोका खोज्नु? बोका खोजिसकेपछि त मलाई बोका भिडिहाल्छ नि, भिड्दैन?
भनेपछि तपाईँको विचारमा समीक्षा अधिकारीले बोकै खोजेको हो त?
खोजेको हो, त्यो त सत्य कुरा हो, समीक्षा अधिकारीले खोजेकै हो। किन एउटा पल्सा जस्तो एउटा रिलको हिरो मात्रै होइन, ऊ रियलको हिरो पनि हो, रियल हिरो पनि हो। किन तपाईँले देख्नु भयो त लकडाउनको समयमा त्यत्रो सिलिन्डरहरू बोकेर, चामलहरू बोकेर आफ्नो व्यक्तिगत पैसाले, कसैसँग मागेर होइन, आफूले कमाएको पैसाहरू चाहिँ लगभग 2-3 करोड चाहिँ उसले खर्च गर्यो।
ल ठिक छ, समीक्षा अधिकारी र दुर्गेश थापालाई होइन एउटा अलिकति नराम्रो दृष्टिकोणले नै तपाईँले हेर्नुभयो होइन, अरू साथीहरू
मैले हेरेको होइन, उनीहरूको व्यवहार त्यस्तो छ त नराम्रो थियो। मैले मात्रै होइन, आम जनता समाजले 3 करोड नेपाली जनताले हेरेको छ हौ त्यो कुरा। समीक्षा अधिकारी र के अरे दुर्गेश थापाको केही त छ त्यहाँ
होइन, अहिले 3 करोड छैन, अहिले घटेर 2 करोड कति आएको छ।
होइन, जति नै करोड बस्न 3 करोड भनेर चिनिन्छ नि त यहाँ।
अनि अरू बाँकी दुईजना चाहिँ के थियो त्यस्तो ठुलो रेसिपी त?
पल्सा र ए बाँक ए यस्तो उनीहरूको आफ्नो व्यक्तिगत रेसिपी के थियो त्यो मलाई थाहा भएन, तर कृष्ण जोशीले चाहिँ कतिपय ठाउँमा काम गर्दा उसले गर्न के अब व्यक्तिगत रेसिपी के थियो, कृष्ण जोशीले भनेअनुसार पल्सासँग मेरो व्यक्तिगत रेसिपी थियो भन्दा त्यो होला, काहीँ केही कतै लेनदेनमा केही कुरा मिलेन, त्यो आफ्नो ठाउँमा छ के एउटा म्यानेजर राखिसके पछाडि।
होइन चारजना हजुर।
तर हिजो तपाईँले देखिराख्नु भएको छ कृष्ण जोशीले खुलस्त पारिदिएको छ गाइलोले, तपाईँले देखिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ, मिडियामा देखिराख्नु, तपाईँ पनि मिडियाकर्मी, तपाईँहरू पनि हरेक कुरा देखिराख्नु भएको छ। हरेक घटना के अरे एउटा सम्प्रेषण गर्दाखेरि कहाँ के हुन्छ त्यो थाहा हुँदैन, तर गीत सङ्गीतलाई राम्रो तरिकाले अध्ययन गरेर आउनु होला। म यो भन्न चाहन्छु क्या, किनभने अब यो समीक्षा अधिकारी अनि हाम्रो दुर्गेश थापाहरू जस्ता कलाकारहरूले गर्दाखेरि अब भावी आउने कलाकारहरू भाइ बहिनीहरू आउनु हुन, अब आउँदै गरेको भाइ बहिनीहरूलाई उनीहरूको फ्यामिलीले कसरी स्वीकार गरेर पठाउन सक्छ होला, कसरी विश्वास गर्नु? विश्वास गर्ने ठाउँ राखे त उनीहरूले? राखेन नि। एउटा राम्रो नाच्ने मान्छे, एउटा मोल्डिङ क्षेत्रमा लाग्ने मान्छे, उसलाई नाच्नु दियो त दिएन, एउटा राम्रो गाउने मान्छे गाउनु दियो त यो क्षेत्रमा त त्यस्तै हुँदो रहेछ भनेर आफ्नो छोराछोरीलाई जोगाउनै गाह्रो भयो, हो कि होइन? त्यो कारणले गर्दा यति कुरा तपाईँले विचार गर्नु होला।
भनेपछि पल्साको कुनै पनि गल्ती छैन।
पल्साको कुनै पनि गल्ती छैन, मैले भन्नु खोजेकै होइन। पल्साको केही कतै गल्ती होला, कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छँदैछ, तर एउटा सानो कुरालाई एउटा सँगै सुतेका अवस्थालाई लिएर यसलाई चाहिँ रेप काण्ड बनाउनु राम्रो होइन।
त्यसो भए तपाईँको विचारमा यो केसको फैसला चाहिँ कसरी हुन्छ होला त?
अब यो फैसला चाहिँ यो कुरा चाहिँ यसमा चाहिँ हामी नजाउँ, नगइहालौँ यस कुरामा चाहिँ। कसरी भने भोलि प्रमाणहरू जुटिसके पछाडिको कुरा हो। पल्साले यदि समीक्षा अधिकारीसँग सुते उठे जेसुकै गरे पनि पल्साले कहिले पनि उसलाई आश्वासन र प्रलोभन पारेको छैन, यो कुरा सत्य हो।
ठिक छ, यहाँ विषय रह्यो समीक्षा अधिकारी पीडित भयो भने पीडक पल्सा भयो होइन, दुर्गेश थापा र बाँकी दुईजनालाई उहाँहरूलाई चाहिँ के पीडा भएछ?
हजुर, तर अझ पीडा भएछ भन्दैछु त म, एउटा पैसाको चलखेलमा समीक्षालाई युज गरेको हो दुर्गेश थापा, सम्राट के अरे चौलागाई, सरोज ओली र कृष्ण जोशीका व्यक्तिहरूले
कसरी त पैसाको चल्नु कसरी भयो? तपाईँले कसरी भन्नु सक्नुहुन्छ?
पैसाको चल। एउटा सिधै म भन्छु, किनभने तपाईँलाई पल्सा भनेको एउटा नामी कलाकार हो, ऊ महिनामा 28वटासम्म म्युजिक भिडियो खेल्ने मान्छे हो,
कसरी भन्नु? दुर्गेश थापा पनि त कलाकार हो नि त।
कलाकार। त्यस्ता पनि कलाकार भन्छ, त्यस्तो फटालाई पनि कलाकार भन्छ।
कसरी भनिदियो?
नारायण गोपालको गीत गाऊ भन्दाखेरि रामकृष्ण ढकालको गीत गाएर हुन्छ?
कसरी भनिदियो? जे भने गीत त गीतै हो नि त।
गीत कसरी गीत रामकृष्ण ढकालको गीतलाई नारायण गोपालको गीत भन्नु मिल्छ?
उसले पनि चर्चा त कमाएछ।
चर्चा त कमाएकै हो नि त।
चर्चा कसरी कमाउँछ? त्यो मलाई छाडा छाडा गीत गाएर चर्चा कमाएर हुन्छ?
पैसा त राम्रै कमाएको नि त।
तपाईँले भनेर हुन्छ?
अनि उहाँ चाहिँ के कलाकार होइन उसो भए?
के को कलाकार? मैले त उहिलेदेखि नमानेको कलाकार हो त्यसलाई। त्यसलाई कुन कलाकार मान्छ? सङ्गीतको सर्न जाने मान्छेलाई कलाकार भनेर हुन्छ? तपाईँले के यस्तो कुरा के गर्नुभएको? यस्तो कुरा के को नाम दाम कमाएको भए आज किन प्रब्लम आउनुपर्छ?
तर उसले त नाम दाम कमायो नि त फेरि।
पल्साको पैसा किन लुट्नु खोज्छ? आफ्नै दाजु बनेर किन लुट्नु खोज्छ उसले?
अनि दुर्गेश थापाले जे
एक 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 त्यसको हिंसा, एक एक उसको हिस्सा न एक एक हामीले हिसाब निकाल्दाखेरि दुर्गेश थापा भनेको महाफटा हो, यो कलाकारको कलङ्क थियो। मैले भनिसकिनँ, राष्ट्रिय दोहोरी प्रतिष्ठानले पनि उसलाई नकआउट गर्नु खोज्दाखेरि पल्साले बचाएको भनेर मैले भनिनँ।
ल ठिक छ, दुर्गेश थापाले त अलि नराम्रो नराम्रो गीतहरू निकाले होला होइन, तर समीक्षा अधिकारीले त राम्रो गीत गाएको हो नि त, ऊ पनि त एउटा कलाकार हो नि।
राम्रो गीत गाएर मात्रै हुन्छ, व्यवहार त्यस्तो गरेर हुन्छ, आफै हिँड्ने अनि दुनियाँ दिवानासँग सुतेर हिँड्ने, उठेर हिँड्ने, यस्तो खालको कार्य गर्नुहुन्छ। नारायण उपाध्याय मैले भनिसकेँ त अघि नै, यो बच्चाले इफेक्ट पार्छ भने आऊ आरसी फुलाङसँग चाहिँ बसेर टेबल टक गरौँ। वास्तविक कानुन के हो? उनीहरूले मात्रै कानुन बुझेका छ। दुनियाँ दिवाना छोरी चेलीलाई बिगार्ने यसरी दुनियाँ के एक आपसमा भएको हुँदैन यी कुरा। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, विजय पुनलाई हाम्रो जुन पत्थरको मुटु भनेर चिनिन्छ, एउटा टिकटक भाइरलदेखि आएको मान्छे विजय पुनलाई अस्तिको दिन पक्रेको छ, 48 घन्टा भइसक्यो।
तपाईँलाई पनि पक्राइला एकछिनमा फेरि यो भिडियो हालेपछि।
त्यो पक्रिनु नपक्रिने पक्रिन्छ भने लगोस् न त। अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि यति लान्छ भने सहन तयार छौँ हामी।
चिसो सिँढीमा सुन्नुहोस् सुन्नुहोस् आरसीजी, सुन्नुहोस् सुन्नुहोस्, अहिले पनि चिसै छ, बुझ्नुभयो? सिँढी चिसै हुन्छ, बस्नु होला खोरभित्र।
चिसे चिसे भए पनि तातै भए पनि त्यस्तो त कति गइयो कति आइयो भोगियो, आफ्नो ठाउँमा छँदैछ नि।
भनिदिनुहोस् भनिदिनुहोस् कतिचोटि छिर्नुभयो, कतिचोटि छिर्नुभयो
म सिधै भनिदिन्छु, अब कतिचोटि सिरो त्यो गनेर तपाईँले देखाइदिनुपर्छ, मैले गनेर देखाइदिनुपर्छ तपाईँलाई।
देखाउनु पर्यो। तपाईँ अहिले जनताको अदालतमा हुनुहुन्छ नि त, तपाईँ भन्नु पर्यो।
तपाईँ के, तपाईँ दुर्गेश थापाको आफ्नो मान्छे हो क्या?
तपाईँ के पलको आफ्नो मान्छे हो?
तपाईँ गनेर देखाइदिनु पर्ने तपाईँलाई? पलको आफ्नो मान्छे होइन, उसको राम्रो कामलाई म सपोर्ट गरेको, उसको नराम्रो कामलाई म सपोर्ट गर्दिनँ, यस्तो व्यक्ति हो म।
के पल्सर बाइक चाहिँ के स्कुटीमाथि चढ्नु त राम्रो हो?
पल्सर भाइ कहिले स्कुटीमाथि चढ्यो?
तनहुँमा त चढ्यो नि त,
तनहुँमा त सहमतिमा चढ्यो नि।
कसरी सहमतिमा चढ्छ पल्सर बाइक? कसरी स्कुटीमा सहमतिमा चढ्छ?
के पल्साले फकाइ फकाइ गरेको? उसले त्यही भनिसकेको छ त, क्लियर भनिसकेको छ, यो कुरा आफ्नो ठाउँमा छँदैछ।
अनि अन्तिममा आइसकेको छौँ होइन, अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदै?
म अन्तिममा के भन्न चाहन्छु भने विभिन्न अनलाइन टिभीमा मार्फत है,
हजुर।
तपाईँ समीक्षालाई मात्र गाली नगर्नुहोस् है फेरि, गलत पल्सा पनि हो।
समीक्षालाई मात्रै गाली गरेको होइन, समीक्षालाई त कसैले प्रयोग गरेकै बाबा, कसैले प्रयोग गरेको, मैले अघि दुर्गेश थापाको कुरा गरिनँ। समीक्षालाई प्रलोभनमा पारेर समीक्षा जस्तो एउटा महिलालाई, माने महिला भनौँ न अब होइन, छोरी मान्छेलाई चाहिँ दुर्गेश थापाले युज गरेको यो सत्य कुरा हो। आज आम नेपाली जनताले प्रत्येक पलको सपोर्टमा छन्, किनभने पल रिलको हिरो मात्र होइन, रियल हिरो पनि हो।
तपाईँ कसको सपोर्टमा हो?
म त पलको सपोर्टमा छु नि 100%। किन मैले कसैको सपोर्टमा होइन, त्यो उसको के छ भने उसको आनी बानी, उसको नराम्रो खराब बानीको होइन, तर अहिले म सत्यमा यतिमा तुलना गर्दाखेरि म पलको सपोर्टमा छु।
अघि भर्खर त कसैको सपोर्टमा छैन भन्नु
अनि भोलि पल्सा चाहिँ गल्ती नै ठहरियो भने नि त,
गल्ती कसरी ठहरिन्छ? गल्ती चाहिँ कसरी ठहरिन्छ?
गल्ती नगरेको भए किन भाग्थ्यो त?
भागेको छैन, भागेको छैन।
फरार हुनु पर्यो त।
कानुनले त उसलाई गल्ती पनि ठहराउन सक्छ नि त भोलिको दिनमा त। यो अहिले जस्तो तपाईँ
ए भगवान्, त्यो भयो भने त्यो मैले भने त नेपालको कानुन दैवले जानु, झुटो आरोप प्रति लान्छ भने आम नेपाली जनता एकजुट भएर उठ्छ, यो सत्य कुरा हो।
अनि ल ठिक छ होइन, अब कानुनमा लेखिएको छ उहाँहरूको सहमतिमै शारीरिक सम्बन्ध भए तापनि होइन 18 वर्ष नपुगेका महिलालाई चाहिँ,
त्यही कानुन त खराब छ त, भन्दैछु त, त्यही कानुन त खराब छ त।
अनि 18 वर्ष नपुगेको महिला त कसरी त्यो उहाँ त परिपक्व भएन नि त, उहाँ त उमेर पुगेको भएन नि त,
ए दुनियाँसँग सुती हिँड्दा चाहिँ परिपक्व नहुने, अनि बिहे गर्छु भन्दा चाहिँ परिपक्व हुने, पल्साले बिहे गर्छु भन्दा चाहिँ परिपक्व हुने, अहिले चाहिँ पल्साले म बिहे गर्दिनँ भन्दा चाहिँ परिपक्व नहुने, कस्तो खालको यो नियम हो?
त्यसो भए यो कानुन परिवर्तन गर्नु पर्यो।
बिहे गर्न पनि त मिल्दैन नि त
कानुन परिवर्तन त अहिले फेरबदल गर्नै पर्छ नि यो अवस्थामा।
होइन, बिहे गर्न पनि त मिल्दैन नि त 20 वर्ष नपुगी त।
कसरी गर्दैन? 13-14 वर्षमा पहिलेका चाहिँ हामी हाम्रो आमाहरू चाहिँ 12-13 वर्षमै बिहे गरेको होला, हामी जन्म्यौँ त।
त्यो बेला यो कानुन थिएन नि त, त्यो बेला
हो कि त्यो पहिलाको कुरा हो, तर अहिलेको कानुनमा त पाउँदैन नि त।
त्यो किन अहिले गइरहेछ त? किन त्यसो भए त 18 वर्षसम्म चाहिँ 20 वर्षसम्म चाहिँ त्यो त्यसका बाद चाहिँ घरदेखि बाहिर निकाल्नु हुँदैन र छोरीचेलीले बिगार्नु हुँदैन, यो कुरा सत्य कुरा हो। किन अब 15 वर्षदेखि मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ भनेर हिँड्दा हुन्छ? मेरो बोयफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड छ भने 15 वर्ष मुला चिचिलै बोकेर हिँड्छ, डुलिन्छ। त्यसो भए नेपालको यो पनि कानुन ल, यो भ्यालेन्टाइन डे, त्यसका बाद यो न्यु इयर, यस्ता चिजहरू मनाउँदा गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँ पार्कमा जान्छ, कुन कुनको होटलमा सुतेर आउँछन्, सुरुमा सहमतिमा चमत्कार हुन्छ, लास्टमा केही मिल्दैन बलात्कार भनेर हुन्छ।
ठिक छ आशिषजी, ठिक छ।
अघि तर अब होइन ल ठिक छ, उहाँहरूले ल बलात्कारको केस लाउनु भयो होला होइन, तर के अरे पल्साले त ल ठिक छ मैले मेरो कुनै गल्ती छैन भनेर त उहाँ त तत्कालै उहाँ त तनहुँ जानुपर्ने हो नि त, उहाँ त निकायमा पुग्नुपर्ने मान्छे हो नि त।
यस्तो हो आज। एक त ए सुन्नु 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 यहाँ सुन्नु, किनभने पल्साले अझै पनि सबुत प्रमाणको लागि खोजिरहेको अवस्थामा आज मैले भने त तनहुँमा गएर आज जिल्ला अदालतमा उहाँ हाजिर
हुनुपर्ने हो, हिजै हुनुपर्ने हो, किन उहाँ भएको
होइन होइन हिजो होइन, हिजो शनिबार कसरी हाजिर हुन्छ? शनिबार कसरी हाजिर हुन्छ?
यो केस चालेको लगभग एक हप्ता भइसक्यो।
कुन अदालत खुल्ला खुल्छ खुल्ला?
उहाँ त हिजो ल ठिक छ, योभन्दा अगाडि
तर होइन, एक हप्ता होइन, बुधबार केस हालेको, समीक्षा के अरे समीक्षा अधिकारीले बुधबार केस हालेको।
ल बुधबार केस हाल्यो, बिहिबार शुक्रबार त जान सक्थ्यो नि त, बुधबार बिहिबार त जान सक्थ्यो नि त उहाँले। बुधबार केस हाल्यो होइन, बिहिबार शुक्रबारसम्म त उहाँ त्यो निकायमा पुग्न सक्नुहुन्थ्यो नि त पल्सा त।
म भन्दैछु त अब प्रमाणहरू खोजिरहेको थिएँ, यसरी फसाउनु खोजेको, अझै प्रमाण जुटाउनु परेन। र ल ल होइन ए होइन, यो कुरा छोडिदिउँ अहिले हामी।
अब उहाँले ल ठिक छ, उहाँले चाहिँ त्यस्तो झुटो आरोप लाउनु भयो प्रमाण छैन भने के आवश्यक पऱ्यो त?
यी कुराहरू भनेको कानुनी प्रावधानमा गएर के कसो हुन्छ, समीक्षा आफै केही कमी कमजोरी त्यो आफ्नो ठाउँमा छ, तर यहाँ पल्साको केही कमी कमजोरी होला, तर सबैभन्दा प्लानिङ मार्ने प्लानिङ भन्दा दुर्गेश थापा हो। यो हरामी हो, गीत सङ्गीतले राम्रो बुझेर आइज, नभए तँ काठमाडौँको कुना कुनामा भेटेर तँलाई तेरो घर फर्काउने हामी बाध्य हुन्छौँ हामी, बुझ्यौ नि?
उहाँ तपाईँ उल्टै तपाईँलाई फर्कायो भने
कसरी फर्काउँछ, के आधारले फर्काउँछ? मेरो पछाडि त कति छन्
तपाईँले कसरी दुर्गेशलाई फर्काउनुहुन्छ त्यसरी नै फर्काउँछ उसले भने।
तपाईँको पछाडि हुँदाखेरि उसको पछाडि पनि त होला नि त मान्छे।
छैनन् छैनन्, उसको पछाडि कोही पनि छन्। दुर्गेश थापा जस्तो फटा मान्छेको छन्, उसको गीतहरू एउटा ए डोन आयो डोन आयो को आयो अरे राजा हुँ त्यो राजा हो, त्यो राजा हो,
राधै त हो त।
मा खाने के अरे भाङ धतुरो खाने गाँजा हो त्यो, के को राजा हो त्यो?
अब एक किसिमले त राधै मानिरहेको छ।
हरेक कुराहरू गाँजा हुन्छन्, ए राजा हुन्छ? राजा त नेपालमा एउटा मात्रै छ।
अनि उहाँले गाँजा खाएको देख्नु भएको छ तपाईँले?
गाँजा खाने मान्छे हो, माथि र हिँड्ने मान्छे हो, त्यो के गाँजा खान्छ, के के खान्छ, गीतै त्यस्तो निकाल्छ, गाँजा खान्छ। यो कुरा आफ्नो ठाउँमा छ।
ल ठिक छ, हामी अन्तिममा हजुर, हामी अन्तिममा आइसकेको छौँ।
र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियालाई यति कुरा म भन्न चाहन्छु, कुनै पनि वास्तविकतालाई बुझेर मात्र तपाईँले सम्प्रेषण गर्नुहोला। र सम्प्रेषण गर्दाखेरि यो दुनियाँ दिवाना गरेर काम छैन, कसैले उचालेर ठेचालेर कसैलेको भविष्य बिगार्ने खालको काम नहोस्, हरेक कारण हुन्छ। र अर्को कुरा, दुर्गेश थापा जस्ता व्यक्ति यो संसारमा कोही पनि छैन। र अर्को कुरा, दुर्गेश थापा यति गीत सङ्गीतमा लाग्छस् र मोडलिङ क्षेत्रमा लाग्छस् भने राम्रो तरिकाले अध्ययन गरेर आइज, शब्द शब्दको एक एक शब्दहरू ध्यान दिएर आइज। र अर्को कुरा, अहिले त पल्साको भविष्यलाई, पूर्ण विक्रम शाहको भविष्यलाई बिगार्न खोजिस्, तेरो बिगार्नु खोज्दाखेरि तेरो आफ्नै भविष्य बिग्रियो। हस् त नमस्ते सबैलाई।
अन्तिममा एउटा त्यो जुन टिकटकमा एउटा डाइलग बोल्नु भएको थियो नि, त्यो एउटा डाइलग दिनु त।
मैले डायलग टिकटकमा डायलग बोलेको, साला दुर्गेश थापा ध्यान दिएर सुन, एउटा उदयमान कलाकारलाई उदाउँदै गरेको महान कलाकार बन्नु खोज्दाखेरि आज पल्साको भविष्य बिगार्नु खोज्दैछस्। हिजो गरिमा शर्माको भविष्य त बिगारिस बिगारिस, उसको शरीरमाथि दुनियाँ दिवाना गरिस् र सामाजिक रूपमा त उसलाई बेइज्जत गरिस्। आज त्यही सम्झेर आज पल्सालाई पनि तैँले बिगार्नु खोज्दैछस्। ध्यान दिएर सुन, कान खोलेर सुन। यदि दुर्गेश पल्सालाई के भइदियो भने तँलाई काठमाडौँको कुना कुनामा खोजेर तँलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउन यो राजेश आरसी फुलाङ राई तँभन्दा बढी म जानेको छु र बुझेको पनि छु पल्सा को हो भनेर। तँ हिजो अस्ति चिनेको होस्। र गीत सङ्गीत भनेको के हो, मेरो गीतहरूलाई सर्च गरेर हेर, कस्तो गीत गाउनुपर्छ मान्छेले, कस्तो सङ्गीत गर्नुपर्छ, यो कुरा बुझिराख ध्यान दिएर, बुझिस्?